दर्शकहरू नमस्कार, चन्द्रागिरि मेट्रोमा तपाईलाई स्वागत छ। चन्द्रागिरि मेट्रोमा आज हामी तपाईहरूसँग एउटा यस्तो विषयसँग साक्षात्कार गराउँदैछौँ जुन विषयले धेरै मानिसहरू त्यसबाट लाभान्वित हुनुभएको छ। चन्द्रागिरि नगरपालिकाले एउटा लघु व्यवसायका लागि मेड्पा कार्यक्रम अन्तर्गत धेरै लगानी गरेको छ, धेरै तालिमहरू दिएको छ र त्यो तालिमहरूले एक लेभलमा त्यसको जुन प्रभाव परेको छ त्यो प्रभाव भने अविस्मरणीय र अद्वितीय छ।
नमस्कार, म नरिता महर्जन, यस चन्द्रागिरि नगरपालिका वडा नम्बर 12 मा बस्छु। हाम्रो यो संस्था चाहिँ यसको नाम चाहिँ श्री गणेश महिला लघु उद्यमी हो, जुन चाहिँ हामीले 3 वर्ष भयो यो सुरु गरेको। पहिला हामीले सुरुमा चाहिँ पहिला महिला समूह नै बनायौँ। महिला समूहबाट बनाइसकेपछि चाहिँ महिलाहरूलाई चाहिँ एउटा रोजगारी होस्, आफ्नै आफूले बनाएर हामीले घरायसी प्रयोग जुन अब महिलाहरूको लुगा धुनेदेखि भाँडा माझ्नेदेखि टोयलेटदेखि सबै चाहिने भएको भएर किन बजारको युज गर्नु, हाम्रै प्रडक्ट युज गरौँ, हामीले रोजगारी पनि दिउँ भन्ने हिसाबले चाहिँ हामीले यो ट्रेनिङ चाहिँ जुन हाम्रो चन्द्रागिरि नगरपालिकाको मेड्पा संस्था मार्फतबाट चाहिँ हामीले ट्रेनिङ लिएर लगभग 3 वर्ष भयो हामीले यो सञ्चालन गरिरहेका छौँ। यसमा हामी पहिला 16 जना आबद्ध थियौँ। अहिले उहाँहरूको काम व्यस्तताको हिसाबले गर्दा 4 जना चाहिँ आफ्नै काममा लाग्नुभएको छ। अहिले हामी यता चाहिँ 12 जना छौँ। अहिले यहाँ चाहिँ हामीले सरफ, हार्पिक, फिनेल, झोल साबुन अनि त्यसपछि लाइजोल यिनीहरू चाहिँ हामीले अहिले उत्पादन गरिरहेका छौँ। र अहिले व्यापारको हिसाबले चाहिँ सामान राम्रो भए, क्वालिटी राम्रो भए पनि बजारको लागि चाहिँ अलिकति गाह्रो अवस्था छ।
मेरो नाम तेजकुमारी बास्तोला। म यो ट्रेनिङ लिनुभन्दा पहिला चाहिँ म घरमै थिएँ, एउटा गृहिणी भएर घरमै बसिरहेको थिएँ भने जब मैले यस ट्रेनिङ लिइसकेपछि चाहिँ मेरो आर्थिक अवस्था अलिकति सुध्रिरहेको छ। मैले आफूलाई चाहिने खर्च जुन हुन्छ, केटाकेटीलाई चाहिने जुन खाजा खर्चदेखि लिएर आफूलाई चाहिने खर्च चाहिँ म यसैबाटै निकालिरहेकी छु।
नगरपालिकाले चाहिँ पहिला त हामीले ट्रेनिङ त मेड्पा संस्थाबाट लिइसकेपछि हाम्रै लगानीले थोरै थोरै हाम्रो महिलाहरूको लगानीले हामीले सुरुवात गऱ्यौँ। त्यसपछि हामीले यो भवनको लागि चाहिँ हाम्रो नगरपालिकाबाट र उद्योग वाणिज्यबाट गरिकन हामीले 9 लाखको बजेट पाएको थियौँ। त्यसमा हाम्रो थोरै हाम्रो कति पर्सेन्ट लाग्ने हो त्यसमा चाहिँ थप गरी अहिले यो भवन बनायौँ। अनि मेसिन, यो हाम्रो झोल साबुन, यो के सरफ मेसिनहरू यिनीहरू हामीले अनुदान स्वरूप चाहिँ पाएका थियौँ। हाम्रो जुन 15% हाम्रो पैसामा अनि पुरा नगरपालिकाको अनुदानमा चाहिँ पाएका थियौँ।
नमस्कार, मेरो नाम सीता रिजाल। यो उद्योगमा जोडिनुभन्दा अगाडि झोल साबुन सरफहरू यसरी बन्छ भन्ने कुरो हामीलाई थाहा पनि थिएन, केवल बजारबाट मात्रै ल्याइन्थ्यो। अहिले चाहिँ यो हामी आफैले कच्चा पदार्थ ल्याएर मेड्पाले ट्रेनिङ दिएर यसरी उत्पादन गर्दाखेरि ए हामीले पनि गर्न सकिँदो रहेछ भन्ने हामीलाई लागेको छ।
कच्चा पदार्थ हामीले चाहिँ होलसेलबाट ल्याउनु भन्दा पनि होलसेलमा हामीले खोज्न गएको, तर त्यहाँ चाहिँ धेरै एमाउन्टमा लिनुपर्ने, त्यसपछि पैसाको पनि गाह्रो भएको हिसाबले हामीले अहिले खुद्राबाट ल्याइरहेका छौँ। खुद्राबाट चाहिँ अलिकति महँगो पर्ने रहेछ। अनि यो जुन हामीले चाहिँ माग अनुसार जुन अब महिनाको चाहिँ 300-400 किलो त्यस्तै हार्पिकहरू पनि त्यस्तै 300-400 लिटर, झोल साबुन एक एभरेज 500 लिटरको हाराहारीमा बनाइरहेछौँ अहिले। हामीले अहिले चाहिँ बिक्री मूल्य चाहिँ सरफमा चाहिँ 200, अनि त्यसपछि झोल साबुनमा 80, हार्पिकमा चाहिँ 100 अनि फिनेलमा चाहिँ 80 गरिकन हामीले राखेको छौँ। यसमा चाहिँ हामीले थोरै मार्जिन खाएर बरु क्वालिटी गुणस्तरीय निकालौँ भनेर चाहिँ हामीले थोरै मार्जिन खाएर गरिरहेछौँ अहिले।
नमस्कार, मेरो नाम गङ्गा श्रेष्ठ, म चन्द्रागिरि 12 बलम्बुमा बस्छु। यसमा जोइन भइसकेपछि के छ भने पहिला अब आफ्नो गृहिणी काम गरेर घर चलाएर हैन त्यसरी बसियो, अनि यताउता आफ्नो काम गर्यो, तालिमहरूमा यताउता गयो, यस्तो भयो महिला समूहमा। अनि यसमा बसिसकेपछि हामी चाहिँ के भयो भने मैले आफूले घरमा चलाउनको लागि सामान मैले बाहिर किन्नु परेन, यहीबाट चलाइरहेछु। आफ्नो घरबाट घरको खर्च हुनु परेन। अब यहाँ आयो कहिलेकाहीँ आफ्नो बच्चाहरूलाई दिनु पर्दा पनि खर्च चाहिँ खाली भएन, तर जति सोचेको त्यो अनुसार चाहिँ हाम्रो भइरहेको छैन यो चाहिँ, किनभने स्थानीयले चाहिँ हामीले स्थानीय बनाएको सामानलाई चाहिँ अलि विश्वास नगर्ने, मैले आफैले पनि मैले मिसिनमा यसरी चलाइरहेको छु भनेर विश्वास दिलाउँदा पनि उहाँहरूले अलि हाम्रो बाहिरको जति चाहिँ हामीलाई विश्वास नगर्ने भएर त्यो अलि दुःख लाग्दो छ मलाई चाहिँ, धेरै साथीहरूलाई पनि मैले त्यो भन्दा। तर यहाँ आइकन चाहिँ हामीलाई के भने साथीभाइ पनि चिनियो, यताउता गएर सामान बेच्दा कसरी हामीले व्यापार गर्नुपर्छ भन्ने पनि सिकियो। अनि आफूलाई अलि यसरी आफूले काम गर्यो भने कुनै दुई पैसा पनि यसो गरिदिउँ, अब घरमा केही सामान चाहियो हामीलाई भन्दा सामान किन्नलाई त माग्नु परेन, तर घरको लागि यो सामान मैले जुन बेला यो काम गरेँ त्यहाँदेखि मैले पसलको साबुनहरू केही युज गरेको छैन, आफ्नै सामानमै।
अहिले हाम्रो यत्तिको रोजगारी हामीले पाएका छौँ, उत्पादन गरेर हामीले अलिकति सक्षम हुने मौका पाएका छौँ। यसमा अझ अरू कुराको पनि अरू आवश्यकताको पनि अपेक्षा गर्दै हाम्रो चन्द्रागिरि नगरपालिकालाई हामी सबै धन्यवाद दिन्छौँ। Thank you चन्द्रागिरि नगरपालिका।
रोजगारीको अवस्था सिर्जना नभएको भनेर चौतर्फी आलोचना भइरहेको अहिलेको अवस्थामा मेड्पा कार्यक्रम अन्तर्गत सिप सिकेर धेरै मानिसहरू आफैले त्यो उद्यम गरिरहनु भएको छ। त्यो उद्यमबाट उहाँहरूले स्वरोजगार भएर आफ्नो आय आर्जन गरिरहनु भएको छ।
मेरो नाम प्रमिला गेवाली। पहिला सुरुमा बेसिक तालिम लिएँ, अनि त्यसपछि त्यसको बेसिक लिएपछि एक वर्ष जति खाली भएर सबै आफन्तीहरूको कपाल काट्ने गर्ने, अनि त्यसपछि एडभान्स तालिम लिएँ। अनि एडभान्स लिएपछि फेरि 2-3 महिना जति पसलमा काम गरेँ। त्यो एक्सपिरियन्स लिएपछि चाहिँ अब पसल खोलेको, आफ्नै पसल खोलेको पनि झन्डै एक वर्ष हुन लाग्यो। मैले चाहिँ ब्युटी पार्लर सम्बन्धी पनि सिकेँ, त्यही भएर युनिसेक्स सलोन खोल्नलाई मलाई हेल्प भयो। अनि यो कपाल काट्ने, लेडिज जेन्ट्स दुवैको कपाल काट्ने सिकेर त्यसपछि मैले चाहिँ व्यवसाय सुरु गरेँ। अब लगातारै यसैमा मात्रै मैले चाहिँ टाइम दिन भ्याएको छैन, नभए चाहिँ त राम्रो आम्दानी हुने ठाउँ रहेछ। यस्तै मासिक त अब दिनको एकजनाको एकदमै मिनिमम लिँदाखेरि पनि 15-20 हजार चाहिँ त आएको छ। यो क्षेत्रमा चाहिँ निरन्तर अपडेट भइरहने हुँदाखेरि तालिमहरू ल्याउने, अरूलाई पनि प्रशिक्षित गर्ने र अझै धेरै जनाले चाहिँ यो खोल्न सकौँ भन्ने चाहिँ नै हो। अनि कतिपयलाई चाहिँ यो नयाँ छ नि त, लेडिजले गर्ने भन्ने खालको पनि छ समाजमा। यही समाजमा बसेर ए लेडिजले नै गर्नुभएको रहेछ, कतिलाई त प्रोत्साहन पनि हुन्छ, तपाईँले समाजमा उदाहरणीय काम गर्नुभएको छ भन्नेहरू पनि हुनुहुन्छ होइन। कतिपयले चाहिँ लेडिजले काटेको के काट्नु भन्ने पनि हुनुहुन्छ। यो समाजमा विभिन्न थरीको हुनुहुन्छ नि त सोच भएका मानिसहरू, त्यसले गर्दा त्यस्तो पनि छ। प्रशिक्षण लिँदा चाहिँ के सकिन्छ होला र जस्तो थियो बेसिक मात्रै लिँदा चाहिँ होइन, त्यसको फेरि लगत्तै एक वर्षपछि हामीलाई नै एडभान्स तालिम दिएपछि चाहिँ ए सकिँदो रहेछ नि भन्ने जस्तो कन्फिडेन्स आउँदो रहेछ। त्यसपछि चाहिँ व्यवसाय गर्न चाहिँ सकिँदो रहेछ। चन्द्रागिरि नगरपालिका अन्तर्गत रहेको यो यस मेडपा कार्यक्रम अन्तर्गत रहेर हामीले विभिन्न किसिमका सिपमूलक तालिमहरू लिएर व्यवसाय गर्न सफल भएका छौँ, जसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसको बजारीकरण अब मेरो त आफ्नो घर थियो, त्यही अनुसार चाहिँ गर्नलाई आँट गरेँ। अनि सबैको घर हुँदैन, पसल आफ्नो व्यवसाय सञ्चालन गर्न कठिनाइ पनि हुन्छ, तर व्यवसायमा चाहिँ तुरुन्तै प्रोफिट खोज्यो भने सफलता हासिल गर्न सकिँदैन। सफलता हासिल गर्नलाई 2-3 वर्ष 4 वर्षसम्म त कुर्नै पर्छ भन्ने मेरो धारणा छ। मेरोमा चाहिँ एकदमै सस्तो छ। अहिले चाहिँ अन्य ठाउँतिर हेरी जम्मा कपाल काटेको 100 रुपियाँ,
लेडिजको पनि त्यही हो।
लेडिजको पनि त्यही हो, जेन्ट्सको पनि त्यही हो, 100 रुपियाँमै कपाल काटिरहेको छु। र यो रेसियो बढ्दै गयो भने चाहिँ राम्रो हुन्छ। यहाँनिर चाहिँ त लेडिजको लागि पनि threading, hair cutting, hair wash, अनि दारी काट्ने जेन्ट्सलाई, अनि कपाल काट्ने, अनि ओइल मसाजहरू गर्ने, मेकअप लगायत अब केराटिनहरू गरेको छैन, नत्र भए अरू चाहिँ अब सिक्दैछु, गर्दैछु, गर्ने नै छु सबै कुराहरू भन्ने छ मेरो चाहिँ। र हरियालीमा चाहिँ मेरो पसल छ। यहाँहरू सबैजना चाहिँ यस ठाउँमा आएर कपाल काट्न हुन पनि म अनुरोध गर्दछु।
र यो कसरी अगाडि बढिरहेको छ, झन्डै झन्डै 2077 सालबाट सुरु भएको यो कार्यक्रम आजको दिनसम्म आउँदाखेरि कसरी सञ्चालन भइरहेको छ, कतिजना त्यसबाट लाभान्वित भएका छन् र यसको प्रभावकारिता के छ भनेर आज हामी स्थलगत रिपोर्टिङको लागि आएका छौँ।
नमस्कार, मेरो नाम चाहिँ देवेन्द्र अधिकारी, श्री चुनदेवी कृषि फार्मको चाहिँ सञ्चालक अनि चन्द्रागिरि नगरपालिका 9 चाहिँ मेरो स्थायी बासी पनि हो म यहाँको। अनि यो विगत चाहिँ यो 7 वर्षदेखि चाहिँ यो कृषि पेसा चाहिँ व्यावसायिक हिसाबले गर्दै आइरहेको छु अहिले। अब यो कृषिमा चुनौती जस्तै तपाईँले भन्नुभएको जस्तै चुनौती पनि धेरै छ। सहयोगको हिसाबले अब नगरपालिकाले चाहिँ मलाई प्लास्टिक अनि हाम्रो यो मेट्पा कार्यक्रम नगरपालिका बाट द्वारा चाहिँ सञ्चालित मेट्पाबाट चाहिँ 2 रोल प्लास्टिक अनि थोपा सिँचाइको पाइप अनि एउटा 1000 लिटरको ट्याङ्की चाहिँ उपलब्ध चाहिँ भएको थियो। अब सहयोग त कृषिलाई त थोरै भए पनि सहयोग पनि सहयोगै हो नि सर। अब यो पनि मेरो लागि त धेरै नै भयो। त्यतिखेर चाहिँ अब गाह्रो समयमा चाहिँ यो मेरो टनेलहरू उडाएको थियो, त्यतिखेर प्लास्टिकको चाहिँ एकदम अप्ठ्यारो बेलामा चाहिँ सहयोग त्यो बेला पर्न गयो, जुर्न गयो, जस त्यो बेलामा मलाई जे सहयोग चाहिँ धेरै चाहिँ राम्रो भयो। नगरपालिकासँग धेरै अपेक्षा छ सर। अब हामी त एक त स्थानीय हिसाबको स्थानीयवासीका हिसाबले पनि त यो अरू यो कृषिका कार्यक्रमहरू चाहिँ त्यति भएको छ जस्तो मलाई लाग्दैन, मैले देख्दिनँ पनि होइन। नगरपालिकाले अब अप्रत्यक्ष रूपमा मैले थाहा छैन होला, अब न त्यो अर्को कुरा हो भन्यो भने चाहिँ यहाँ चाहिँ त्यति सोचे जस्तो नभएको, किनभने स्थानीय त त्यति धेरै कृषकै छैनन्। हाम्रो वडा नम्बर 9 मा त म मात्रै होला सायद, एकजना किसान पनि एउटा वडाले हेर्न सक्दैन। हेर्न भन्दा नि हामीलाई सबै चिज गरिदिनु पर्ने होइन, यसो सहयोग गरिदिने नै हो। त्यति भयो भने पनि धेरै राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्छ। जस अब अलिअलि त भएको छ, नभएको पनि भन्न मिल्दैन, भएको छ। केन्द्र सरकारहरूले पनि गरेको छ त्यस्तो। अहिले चाहिँ अलिक सहज छ पहिलाको भन्दा, अहिले चाहिँ अलिक राम्रो भएको छ। नगरपालिकालाई त्यही त त्यो बेलामा अघि पनि भनिहालेँ, दुःखको बेलामा चाहिँ पाएको सहयोगको लागि त म धेरै धन्यवाद त म भनिहाल्छु नगरपालिकालाई। मेट्पाको म्यामहरू हुनुहुन्छ, हाम्रो सुमित्रा म्याम अनि म्यामको नामै बिर्सेँ मैले त, सविता म्याम, उहाँहरूको पहलमा भएको यो पनि नगरपालिकाले प्रत्यक्ष नगरपालिकासँग जोडिएर पनि भएको होइन। यो मेट्पाको कार्यक्रम उहाँहरूले चाहिँ ल उहाँहरू आउनुहुन्थ्यो, उहाँले चाहिँ गर्नुभएको छ भनेर चाहिँ उहाँहरूको पहलमा हो विशेष गरेर त।
यो स्थलगत रिपोर्टिङ गर्दै गर्दा हामीसँग यतिखेर चन्द्रागिरि नगरपालिकाका उपप्रमुख बसन्ती श्रेष्ठ पनि हुनुहुन्छ। नमस्कार म्याम।
नमस्कार।
हामी अहिले जुन यो कार्यक्रम मेट्पा कार्यक्रम, यो कार्यक्रमबाट जुन प्रकारको लगानी भएको थियो नगरमा, त्यसको एउटा के छ अवस्था भनेर स्थलगत रिपोर्टिङका लागि आएका थियौँ।
सर्वप्रथम त यहाँलाई म धन्यवाद दिन चाहन्छु। हामी चन्द्रागिरि नगरपालिकाले अहिले मेट्पाको थ्रुबाट थुप्रै कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। यो कार्यक्रम मेन सञ्चालन गर्नुको कारण चाहिँ चन्द्रागिरि नगरवासीहरूले चाहिँ यही रोजगारी पाओस् भन्ने हाम्रो मेन उद्देश्यको साथ विभिन्न किसिम प्रकारका हामीले तालिमहरू सञ्चालन गरिरहेका छौँ। अहिले त्यसमध्ये अहिले यहाँले देख्नुभएको छ हाम्रो कृषक हाम्रो यहाँ हुनुहुन्छ, उहाँको अब हामी कृषि फार्ममा हामी भिजिट गऱ्यौँ। खास भन्ने हो भनेदेखि मलाई यो खरबुजा चाहिँ हाम्रो चन्द्रागिरीमा फल्छ भन्ने चाहिँ हामीलाई थाहा थिएन।
यो टेम्परेचरले सुट गर्छ भन्ने कुरा पनि लगभग लगभग कता कता कतिलाई थाहा नहुन सक्छ।
हजुर, त्यस थाहा थिएन। अहिले भर्खर उहाँले यहीँ खरबुजा यहीँ उत्पादन हुन्छ भन्दाखेरि मलाई अचम्म लाग्यो। त्यस्तै फुल खेतीहरू भयो। त्यसको साथसाथै अहिले मेन गरेर हाम्रो नगरपालिकामा के छ भनेदेखि एउटा अहिले तपाईँको एउटा यो जेन्ट्स हेयर कटिङ तालिम चाहिँ दिन पायो भनेदेखि थुप्रै हाम्रा यहाँका पुरुष र महिला दिदीबहिनीहरूले रोजगारी पाउँछ भनेर हामीले पोहोरको साल 2081 सालमा हामीले बेसिक तालिमहरू दिएको थियौँ, सुरु गऱ्यौँ।
सुरु गऱ्यौँ त्यतिखेर।
त्यसपछि एडभान्स पनि दिनुपर्छ भनेर पोहोर नै हामीले फेरि एडभान्स तालिम पनि सञ्चालन गरिसकेपछि 4-5 जना दिदीबहिनीहरूले चाहिँ यो पुरुषहरूको हेयर कटिङ सैलुन पनि सञ्चालन गरिसकेको छ। यहाँले भिजिट पनि गर्नुभएको छ, अहिले तपाईँले देख्नुभएको छ।
अहिले हामी फिल्ड भिजिटमा पनि देख्यौँ।
मेन हो नि कि तपाईँको एउटा कपाल काट्नलाई 300 लाग्ने रहेछ कि मिनिमम सामान्य 300 रुपियाँ।
सामान्यतया साधारणतया।
त्यो पैसा किन हाम्रा दिदीबहिनी दाजुभाइले आय आर्जन गर्न सक्दैन त भन्ने त्यो उद्देश्यको साथ हामीले तालिम दिएको थियौँ र अहिले 4-5 जना दिदीबहिनीहरूले सैलुन खोलेर चाहिँ सैलुनको साथसाथै ब्युटी पार्लरहरू पनि खोलेको अवस्था छ र उहाँहरू जे होस् सन्तुष्ट हुनुहुन्छ। अहिले छिट्टै फेरि सूचना निकालिसकेका छौँ।
अहिले फेरि जेन्ट्सको हेयर कटिङको तालिम बेसिक फेरि सञ्चालन हामी गर्दैछौँ भनेदेखि अहिले थुप्रै कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरेका छौँ। जस्तै कृषिको तालिमहरू भयो, अनि हेयर कटिङ भयो, त्यस्तै लाखमरी भयो, जुत्ता भयो, त्यस्तै गरी अब यो अचारको तालिम भयो, यस्ता थुप्रै तालिमहरू चाहिँ सञ्चालन भएर धेरैजना दिदीबहिनी तथा दाजुभाइहरूले चाहिँ यसबाट चाहिँ रोजगारी, सेल्फ चाहिँ रोजगारी उहाँहरूले आफूले आय आर्जन गर्नुको साथसाथै केही हाम्रा अन्य दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि त्यस समूहका दिदीबहिनीहरूले रोजगारी दिएको अवस्था चाहिँ छ।
नगरपालिकाले जुन सञ्चालन गर्ने कतिपय तालिमहरू हुन्छन् नि, ती तालिमहरू चाहिँ पहुँचवालाहरूले मात्र पाउँछन् अथवा त्यसको एकतर्फी मात्र तालिम गरिरहेछ, जसले ब्युटिसियन तालिम लिने पनि साबुन सरफ बनाउने तालिम लिने, साबुन सरफ बनाउने र ब्युटिसियन तालिम लिइसके पछाडि फेरि अर्को तालिम लिने र घरभरि सर्टिफिकेट राखेर चाहिँ बस्ने, फिल्डमा चाहिँ काम नगर्ने भन्ने खाले एउटा जनमानसमा त्यो प्रकारको एउटा आशंका अथवा त्यो प्रकारको एउटा आरोप लाग्ने गरेको छ। त्यो त वास्तवमा फिल्डमा आएर हेर्दै जाँदाखेरि त्यो आरोप चाहिँ अलिकति खण्डित पनि हुन्छ। यद्यपि त्यो आरोपमा कतिको सत्यता छ र यो प्रभावकारिताको विषयमा तपाईँको अनुभव के छ?
सत्यता थियो, अहिले पनि केही व्यक्तिहरू चाहिँ रिपिट चाहिँ गर्नुहुन्छ।
आहा आहा
एउटा तालिम लिइसकेपछि अर्को तालिममा मैले सुरुमै भन्छु कि त्यो तालिममा म जाँदाखेरि उहाँहरूलाई मैले फेरि यो अनुहार अन्य तालिममा चाहिँ देख्नु नपरोस् भनेर उहाँलाई मैले सिधै डाइरेक्टै यही भनेको कारणले गर्दाखेरि एउटा तालिम लिएकाहरू चाहिँ अहिले चाहिँ अर्को तालिममा चाहिँ उहाँहरू प्राय गरेर आउनुहुन्न। एकजना चाहिँ रिसाउनु पनि भयो अरे, म्याडमले त यसरी हामीलाई भन्नुभयो भने एकजनाले पाएको त्यो बरु त्यसको लागि चाहिँ बरु एडभान्स तालिमको लागि चाहिँ हामी फेरि दिन्छौँ, त्यही तालिमको लागि अर्को तालिम चाहिँ नलिदिनु हुनुको लागि मैले सम्पूर्ण दिदीबहिनीहरूलाई अनुरोध गरेको छु। यो मिडियाको तर्फबाट पनि यहाँहरूलाई सम्पूर्ण दिदीबहिनीहरूलाई दाजुभाइलाई एउटा तालिम लिइसकेपछि अर्को तालिम नलिदिनु हुनको लागि पनि मैले अनुरोध गरेँ। सकेसम्म हामी त्यो एकैजनाले 3-4वटा तालिम चाहिँ हामी दिन नहुने, बरु एडभान्स
जुन तालिम लिनुभएको छ त्यसमा चाहिँ स्वरोजगार हुनुहोस्, एडभान्स लिनुहोस्, त्यसबाट अझ आफूलाई परिष्कृत गर्नुहोस्, तिखार्नुहोस्, अरू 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 सबै लिएर त्यो सर्टिफिकेट थन्काएर राख्ने काम चाहिँ नगर्नुहोस्।
हजुर नथाहा एकदम
आहा, अहिले हामीले फिल्डमा चाहिँ केही मात्रामा हेर्दै जाँदाखेरि अझ यसको जति पनि उत्पादन भएको छ, हामीले आज साबुन सरफको उत्पादन हेऱ्यौँ, युनिसेक्स त्यो हेयर कटिङको साइड हेऱ्यौँ, प्लस अहिले हामी यो उसमा आइरहेको छौँ यो कृषि कर्ममा।
हजुर।
यो सबै गर्दाखेरिको टाइममा चाहिँ उहाँहरूको एउटा के गुनासो छ भने बजारीकरणको लागि चाहिँ त्यति धेरै सहयोग गरिएन अथवा भएन। हाम्रो बजारीकरणले गर्दाखेरि चाहिँ अलिकति त्यो प्रभावकारितामा अलिकति कम ह्रास आएको हो कि भन्ने खाले उहाँहरूको अनुभव छ। केही प्लान त्यसको लागि?
यसको लागि प्लान भन्नाले हामीले गरिरहेका छौँ।
आहा,
एउटा सेक्टरले चन्द्रागिरीले मात्रै त्यो बजारीकरण गर्छ भनेर त्यो सकिँदैन, सम्भव छैन।
हजुर,
यसकै लागि हामीले 2-3 ठाउँमा चाहिँ हाम्रो पसल बिक्री केन्द्र नै भनेर हामीले स्थापना गरेको छौँ।
आहा,
जुन त्यो ठाउँमा स्थानीय उत्पादन वस्तुहरूलाई चाहिँ त्यो पसलमा लगेर बिक्री केन्द्रमा लगेर राखिदिनुहोस् भनेर भनेको थियो, केही व्यक्तिहरूले लगेर राख्नु पनि भएको छ। अर्को कुरा भनेको अब बजारीकरण भनेको अब नगरपालिकालाई मात्रै भर परेर भएन, तपाईँ जस्तो मिडियाले पनि चन्द्रागिरि नगरपालिकाका दाजुभाइ तथा दिदीबहिनीहरूले यो उत्पादन गरेको छ है, यसमा चाहिँ तपाईँहरूले यो सामान चाहिँ यहीँ उत्पादन भएको छ, यसलाई चाहिँ प्रोत्साहन दिनुको लागि तपाईँले यो सामान चाहिँ यहीँकै सामान चाहिँ खपत गर्नुहोस् भने तपाईँको मिडियाले पनि प्रचार प्रसार गरिदिनुपर्छ भनेदेखि स्वयं व्यक्तिले पनि आफूले एउटा बजारीकरणको लागि मार्केटिङ गर्नुपर्छ।
आहा, हजुर, हजुर, एउटा स्ट्राटेजी नै बनाएर पोलिसी बनाएर आफूले पनि गर्नुपर्छ, नगरपालिकाले गर्नुपर्ने सहयोग चाहिँ तयार छ।
सबै कुरा नगरपालिकाले पनि यसको लागि हामीले अब तपाईँले पनि थाहा छ, चन्द्रागिरि नगरपालिका र वडाले पनि हाम्रो सहरी हाट बजार भनेर विभिन्न बेला बेलामा हामीले प्रत्येक वर्ष हामीले वडा र नगरपालिकामा हामीले हाट बजार पनि हामीले सञ्चालन गरेको थियौँ बजारीकरणको लागि।
बेला बेलामा प्रत्येक वर्ष हो वडामा हो। अब भावी योजना यसलाई अझ विस्तारित गर्ने अथवा परिष्कृत गर्ने नगरपालिकाको कुनै ठोस योजना अझै यसलाई परिष्कृत गर्ने केही छ?
यसको लागि त अघि हाम्रो कृष्णजीले पनि भनिसक्नु भएको छ, नगरपालिकाबाट केही चाहिँ सहयोग, थोरै सहयोग भयो भनेर भन्दै हुनुहुन्छ।
आहा
हाम्रो पनि इच्छा चाहना छ, सबै सेक्टरमा चाहिँ उहाँहरूको इच्छा आकाङ्क्षा पुरा गर्ने हामी जनप्रतिनिधिको चाहना हुँदा हुँदै पनि एउटा नगरपालिकाको आर्थिकको हिसाबले साधन स्रोतको अभावको कारणले गर्दाखेरि हामीले उहाँहरूको चाहना इच्छा अनुसार अपेक्षा अनुसार हामीले पुरा गर्न सकेको छैनौँ।
आहा, साधन स्रोतका अभावले गर्दाखेरि। आहा,
नगरपालिकाको आर्थिक अवस्थाको जुन रेसियो अनुसार चाहिँ चाहे कृषि सेक्टरमा होस्, चाहे महिलाहरूको तालिम होस्, अन्य सेक्टरमा चाहिँ हामीले सहयोग गर्दै आएको छौँ।
अच्छा,
जुन अघि हजुरले हर्पिक हेर्नुभएको थियो, उहाँले भनिसक्नु भएको छ, हामीले नगरपालिकाको मेटपाको तर्फबाट यो यो हामीले सहयोग गर्नु पाएको छौँ भनेर भन्नुभएको छ।
हो हो, आहा
अहिले भर्खर पनि हाम्रो सरले पनि भनिसक्नु भएको छ, हाम्रो यो पाइप र ट्याङ्की र प्लास्टिकको लागि केही नगरपालिकाले सहयोग गरेको छ भन्ने कुराहरू यहाँ आफैले सुनिसक्नु भएको छ।
आहा,
त्यस्तै गरी हाम्रो अन्य महिला समूहदेखि लिएर व्यक्तिगत रूपमा पनि चन्द्रागिरि नगरपालिकाले केही भए पनि सहयोग हामीले दिइराखेको छौँ। अर्को कुरा भनेको अहिले यहाँहरूको मेरो मेन म एउटा महिला भएको नाताले चन्द्रागिरि नगरपालिकामा भएका दिदीबहिनीहरूले त्यत्तिकै बस्नु हुँदैन, एउटा आर्थिक उपार्जन चाहिँ हामीले गर्नुपर्छ। चाहे महिनाको 1500, महिनाको मिनिमम पनि 4-5 हजार चाहिँ हामीले आय आर्जन गर्नुपर्छ, कमाइ गर्नुपर्छ भन्ने मेरो उद्देश्य हो।
आहा, जे भए पनि कमाइ गर्ने खाले, आहा,
त्यो उद्देश्य अनुसार विभिन्न तालिमहरू हामीले सञ्चालन गरिरहेका छौँ, अब पनि हामी सञ्चालन गर्नेछौँ। त्यस्ता महिला दिदीबहिनीहरूको लागि सहजीकरण गर्नको लागि यहाँ अब हाम्रो कृषकजी पनि हुनुहुन्छ। यहाँहरूलाई त्यो कुनै पनि कार्यक्रम सञ्चालन यहाँले यो फर्म चलाउनको लागि तपाईँले बैङ्कबाट ऋण लिनुभयो भने अथवा कुनै पनि व्यवसाय सञ्चालन गर्नको लागि बैङ्कबाट तपाईँले ऋण लिनुभयो भनेदेखि त्यसको 6% सम्म ब्याज नगरपालिकाले ब्याज अनुदानको रूपमा हामीले वितरण गरेको छ।
अनुदान दिन्छ। हो,
अब यो कुरा पनि हजुरलाई थाहा छैन होला, तपाईँले बैङ्कमा यदि ऋण लिनुभएको छ भने 15 त्यो बैङ्कबाट स्वीकृति भयो भने चन्द्रागिरि नगरपालिकाले 6% ब्याज हामी अनुदानको स्वरूपमा दिन्छौँ र हामी तालिम दिन्छौँ।
कतिले थाहा नहुन सक्छ यस्ता कुराहरू। हो, जुन ब्याज दिने हो त्यो 6% चाहिँ अनुदानमा दिने गरेको छ।
तालिम दिइसकेपछि केही व्यक्तिहरूलाई हामीले सामग्रीहरू हामी प्राविधिक दिन्छौँ।
प्राविधिक,
त्यस्तै गरी प्राविधिक सहयोगहरू हामीले गरिरहेका छौँ र आगामी दिनमा पनि तालिम लिइसक्नुभएका, बेसिक लिनुभएकाहरूलाई चाहिँ फेरि एडभान्स तालिम चाहिँ हामी सञ्चालन गरिराखेका छौँ र फेरि पनि हामी अन्य तालिमहरूको पनि एडभान्स तालिम हामी सञ्चालन गर्नेछौँ र कृषक ज्यूहरूलाई पनि उहाँहरूलाई विभिन्न खालको तालिमहरू, कृषिका तालिमहरू पनि हामीले दिइरहेका छौँ।
हस्, नगरपालिकाले गरेको यो कर्मको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
धन्यवाद तपाईँलाई पनि जुन यो कुरा यति कुराहरू राख्न दिनुभएको छ, यसको लागि तपाईँको मिडिया लगायत तपाईँ लगायत तपाईँको टिमलाई विशेष म नगरपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु।
आहा,
धन्यवाद।
Thank you. दर्शकहरू, जुन प्रकारको यो कामहरू भइरहेको छ, नगरले अहिले 2077 सालबाट यो कार्यक्रमहरू लन्च गरेको हो। 2077 सालमा कोभिडको कारणले गर्दाखेरि यो त्यति प्रभावकारी रूपमा अगाडि बढ्न सकेन। यद्यपि 77 पछाडि 2078, 79, 79, 80, 80, 81 गरेर अहिलेसम्म आइपुग्दाखेरि झन्डै झन्डै 300 भन्दा बढी मानिसहरूले, 300 भन्दा बढी र म्यानहरूले चाहिँ यसको तालिम लिएर अहिले आफू सक्षम एउटा सिप सिकेको अवस्थामा पुग्नु भएको छ। र त्यसमध्ये पनि 150 जना, हामीले यो डाटा हेऱ्यौँ, नगरपालिकाको डाटा र फिल्डमा आएर हेर्दाखेरि 150 जना व्यवसायमा अगाडि बढिसक्नु भएको छ। 150वटा व्यवसाय विभिन्न सेक्टरमा मेडापले यो तालिमहरू दिने गरेको छ। यसको झन्डै विधाहरू 27-28वटा, झन्डै 2 दर्जनभन्दा बढी तालिमका अवस्थाहरू रहेछन्। हामीले हेर्दाखेरि यो कतिलाई थाहा नहुन पनि सक्छ। तपाईँहरूले पनि यी र यस्ता तालिम लिएर उद्योगी व्यवसायी बन्दै आफूलाई स्वरोजगार बनाउने र आय आर्जनको एउटा बाटो बनाउने हो भने नगरपालिकासँग सम्पर्क गर्न सक्नुहुन्छ। विभिन्न कालखण्डमा यसका सूचनाहरू निक्लिरहेका हुन्छन्, त्यसबाट तपाईँहरू प्रत्यक्ष रूपमा लाभान्वित पनि हुन सक्नुहुनेछ। आज हामीले जुन प्रकारको यो सिनेरियो देखेका छौँ, नगरपालिकाले गरेको लगानी र व्यवसाय बीचको उत्साह, यो उत्साह र लगानीलाई अझ एउटा लेभलमा बुम गर्न सकियो भने स्वरोजगार हामीकैमा स्थापित हुन्छ, रोजगारी हामीकैमा हुन्छ र हामीले नै बजारीकरण गर्न सक्यौँ भने आय आर्जनको व्यवस्था पनि हाम्रै नगरपालिकामा सम्भव छ। तपाईँलाई हाम्रो यो रिपोर्ट कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार।